यो पारिपट्टिको बेलुनहरू चाहिँ उठिरहेको छ हैन, यो बेलुनहरू चाहिँ उठिरहेको छ। अब यतापट्टि साइडको चाहिँ बेलुनमा हावै आएको छैन क्या साथीहरू, देख्न सक्नुहुन्छ हैन।
ल है साथीहरू, यो चाहिँ पानी भर्ने मेसिन हो है। यहाँ बटनलाई थिच्यो भने यहाँ पानी आउँछ है।
यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ चाहिँ ट्रेन हिँडेको है।
ल हेर्नुहोस् त, यहाँको गाडीको जाम। अब चाहिँ तरकारी यस्तो बनेछ है यो चाहिँ। अब यतातिर चाहिँ सिङ्गल रोड सुरु भयो है।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। आजको यात्रा चाहिँ रियाददेखि जेद्दासम्म हुनेछ है। करिब 1000 किलोमिटरको आजको यात्रा हुनेछ भने है। अब अहिले चाहिँ बिहानको 9:30 बजेको छ है साथीहरू। म चाहिँ यहाँ पार्किङमा लगाएर बसेको छु। अब हिजो राति लोड गरेको है, अब राति लोड गरेर अनि गाडीको चाहिँ केही समस्या आएर म चाहिँ यहाँ बसेको छु है साथीहरू।
हेर्न सक्नुहुन्छ अब गाडी यस्तै छ है। अब मेरो गाडीको समस्या चाहिँ होइन, यो टेलरको आएको छ क्या अलिकति समस्या, सिताराको। यो बेलुनमा हावै भरेको छैन क्या साथीहरू।
यो पारिपट्टिको बेलुनहरू चाहिँ उठिरहेको छ होइन, यो बेलुनहरू चाहिँ उठिरहेको छ। अब यतापट्टि साइडको चाहिँ बेलुनमा हावै आएको छैन क्या साथीहरू, देख्न सक्नुहुन्छ होइन। अब पुरै बेलुनमा यो हावै आएको छैन क्या, यसमा पनि त्यस्तै छ है। अनि यसमा पनि त्यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। अब यो लास्टमा पनि त्यस्तै छ क्या। अब एकतिर हावा भरेको छ, अब एकतिर हावा भरेको छैन होइन। अब त्यही भएर म चाहिँ यतै बसिरहेको छु है। अब यसको समस्या चाहिँ के हो भने नि साथीहरू होइन, हुन्छ होइन, यो बिचको बेलुन छ नि, यो हावा लिकेज भयो भने चाहिँ यो बेलुनमा हावै नजाने रहेछ क्या साथीहरू। अलिअलि लिकेज भए पनि होइन, यो हावा पास नहुने रहेछ क्या। यही बेलुनबाट होइन हावा पछाडि पनि सप्लाई हुन्छ अनि अगाडिको बेलुनमा पनि सप्लाई हुन्छ क्या साथीहरू। त्यही भएर अलिकति लिकेज भए पनि होइन त्यो हावा चाहिँ नजाने रहेछ क्या यताउता। त्यही भएर अब गाडी पनि अलिक क्वालिटी जस्तै छ क्या। अब अगाडि अब उतापट्टि हेर्नु न, अब उतापट्टि बेलुनमा हेर्नु न, अब पुरै हावा टन्नै छ होइन। अब यतापट्टि बेलुन चाहिँ हेर्नु न, अब यस्तो भएको छ क्या। मैले चाहिँ कम्पनीमा भनिसकेको छु होइन, अब मेकानिक चाहिँ आउँदैछ यो बनाउनलाई। अब कतिखेर आइपुग्छ त थाहा भएन।
खासै अब भित्रको चिज राम्रोसँग देखिएन है साथीहरू। अब हेर्न सक्नुहुन्छ, अब यतापट्टि पनि गाडी छ है। अब भित्रको चिज चाहिँ खासै नदेखिने क्या, नभए पुरै देखाउँछु भनेको थिएँ है। अब देखिएन साथीहरू, अब यस्तै छ है, हेर्न सक्नुहुन्छ। अब मेकानिक चाहिँ आउँदैछ गाडी बनाउनलाई। अब मेकानिक आएर गाडी बनाउँछ अनि त्यसपछि म जानेछु है, अब जेद्दातिरको यात्रा गर्नेछु। अब अहिले चाहिँ नो इन्ट्री लगाइसकेको छ है। अब तस्रिया हुनेलाई चाहिँ जान दिन्छ, अब तस्रिया नहुनेलाई चाहिँ जान पाउँदैन। अब तस्रिया छ भने चाहिँ अब दिउँसोको 3 बजीसम्म हिँड्न पाउँछ है। अब नो इन्ट्री पनि अब पहिला जस्तै भइसकेको छ अहिले चाहिँ, किनकि अब रमजानहरू सबै सकिसक्यो अनि पहिलाको जस्तै भइसक्यो है नर्मल। अब
साथीहरू अब रेस्क्युवाला पनि आइसकेको छ, अब बेलुन फेर्दैछ है। म चाहिँ बेलुन फेरेर अनि निक्लिनु पर्ने हुन्छ। अब टाइम छ भने निक्लिन्छु, नभए 6 बजीतिर निक्लिन्छु है। किनकि अब अहिले त 3 बजीसम्म नो इन्ट्री लाग्दैन नि त, अनि 3 बजेपछि नो इन्ट्री लाग्छ। अब हेरौँ अब कति टाइम लाग्छ है। अब 2 बजीसम्म भ्यायो भने चाहिँ म चाहिँ निक्लिन्छु है। यहाँबाट आधा घन्टामा रियाद क्रस भइहाल्छ। अहिले चाहिँ 1:30 भइसकेको छ, करिब आधा घन्टामा सायद हुन्छ होला सायद है। अब बेलुन फेर्ने टाइम त लाग्दैन।
अब चाहिँ खाना बनाउन सुरु गर्नु पर्यो साथीहरू होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मासु लिएर आएको छु है, यो चाहिँ चिकन 9 रियालको। खाना बनाएर अब 6 बजे चाहिँ हिँड्नुपर्छ है। 6 बजे नो इन्ट्री खुल्छ नि त, अनि नो इन्ट्री खोलेपछि अनि चाहिँ हिँड्नुपर्ने हुन्छ। अब चाहिँ तरकारी पाक्न लाग्छ है साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ मासु बनाउँदैछु। अब प्याजहरू पनि हालिसकेँ मैले, प्याज बेसार हालिसकेँ, नुन है। अब चाहिँ मरमसलाहरू हाल्छु एकैछिनमा, हेर्न सक्नुहुन्छ। मैले मसला पनि यहाँ पिनिसकेको छु है, हेर्न सक्नुहुन्छ है साथीहरू। मसला हालेर चाहिँ यस्तो भइसकेको छ मासु है। अब गर्मी हुँदैछ है साथीहरू, अब झन् चाहिँ गर्मी लागिरहेछ है। अब तरकारी पकाउँदैछु म होइन। अब गाडी पनि देख्न सक्नुहुन्छ, गाडी पनि बनाइसकेको छु मैले है। फाइनल साथीहरू तरकारी चाहिँ पाइसकेको छ है। अब तरकारी कस्तो बन्यो त है मैले तपाईँहरूलाई देखाउने छु। अब चाहिँ तरकारी यस्तो बनेछ है यो चाहिँ।
यस्तो बनेको छ, देख्न सक्नुहुन्छ है। फाइनल साथीहरू, अब तरकारी पनि पकाइयो है। अब चाहिँ तरकारी पनि पकाएर अब चाहिँ हिँड्दैछु म है। खाना चाहिँ थोरै अगाडि गएर खानेछु रियाद क्रस गरेर है। अब चाहिँ यहाँबाट राइट हान्नेछु। अब खाना अब अहिले त के खानु होइन साथीहरू, अब अहिले चाहिँ पकाएर राखेको छु। अब बल्ल त 6 बजेको छ है। अब 6 बजे त के खाना खानु होइन साथीहरू, त्यही भएर म चाहिँ यो रियाद क्रस गरेर अनि खानेछु। करिब यहाँबाट त लगभग 1 घन्टा जति त लगाइहाल्छ रियाद क्रस गर्न है। अब जाम भएन भने चाहिँ आधा घन्टामा कटिहाल्छु, जाम छ भने चाहिँ 1 घन्टा त लगाइहाल्छ क्या साथीहरू रियाद क्रस गर्नु। यो स्वर सुकेर है कस्तो आछ होला आवाज पनि है, कस्तो आछ भन्नु होला है साथीहरू। यो घाँटीमा त्यो चिसोले हो क्या है, पुरा स्वरै त्यो अर्कै आइरहेको छ क्या साथीहरू, यो रुगाले हो क्या हो। अब चाहिँ म यहाँबाट लेफ्ट हानेर जानेछु है। लेफ्ट हानेपछि अनि सिधाको सिधा हो। अब यो अगाडिको चाहिँ 18 नम्बर कुब्री हो है साथीहरू। अब पहिला चाहिँ कसिम जानलाई यहाँबाट राइट हानेर जानु पर्थ्यो है, अहिले चाहिँ पाउँदैन, कसिमतिर जानलाई यो बाटो पाउँदैन है, यहाँबाट राइट हानेर जानु पाउँदैन। अनि यो पुल मुनिबाट अनि लेफ्ट हानेर जानुभयो भने चाहिँ अलखरतिर पुग्न सकिन्छ। यहाँबाट चाहिँ जाम सुरु हुन्छ क्या अब, किन दुईतिरैबाट आउने गाडीहरू हो है। यहाँ चाहिँ लास्टै जाम हुन्छ साथीहरू यताबाट। प्रायः जसो सबै ठुलो गाडीहरू यो कुब्री मुनिबाटै आउने है, जेद्दाबाट आउँदाखेरि चाहिँ है, जेद्दाबाट आउने बेलामा चाहिँ बाटो त्यही हो, यो मुनिबाट। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, गाडीहरू हेर्नु न भिड, ल हेर्नुहोस् त यहाँको गाडीको जाम यस्तो जाम छ क्या साथीहरू होइन। अब यतातिर चाहिँ अलिक खुल्ला खुल्ला छ है बाटो चाहिँ, बिन्दास पाराले हिँडिरहेको छु म, 60-65मा हिँडिरहेको छु है। अब यो रियाद सिटी, यो चाहिँ ट्रेन हिँड्ने बाटो हो है, यो माथि यो पुल चाहिँ ट्रेन हिँड्छ यो पुलमा। अब आधा घन्टा भइसक्यो म हिँडेको है। अहिले त देख्न सक्नुहुन्छ यहाँ ट्रेन आइरहेछ है साथीहरू, माथि चाहिँ ट्रेन हिँडिरहेछ यहाँ। भिडियो चाहिँ छोटो बनाउँछु, मिठो बनाउँछु है, भिडियो चाहिँ पुरा हेर्नु होला होइन। अब के गर्नु अब होइन, अब साथीहरूले त अब लामो भिडियो हुनु पर्यो भन्नुहुन्छ है। अब के गर्नु अब घाँटीको समस्याले अब खासै भिडियो बनाउन मन त लागेको थिएन है। अब त्यही पनि अब धेरै दिन भयो अब भिडियो नबनाएको, अब यसो भिडियो बनाऊ भनेर भिडियो चाहिँ बनाएको है। यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ चाहिँ ट्रेन हिँडेको है, मेट्रो हो यो चाहिँ है। देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ चाहिँ कहाँसम्म लाइन छ है गाडीको, यस्तो खतरा लाइन छ कि हेर्नु न। हामी चाहिँ यतातिर हिँड्दाखेरि चाहिँ यो मक्काको बोर्ड चाहिँ हेर्दै हिँड्नुपर्ने हुन्छ है।
अब मक्का कता छ होइन, त्यतै त्यतै हान्दै जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यहाँ बोर्डमा पनि यहाँ मक्का लेखेको छ है। उतापट्टि अब चाहिँ म उतातिर समाउनु पर्ने हुन्छ है। अब धिराब अब उतैतिर पर्छ नि त, अनि त्यही भएर म चाहिँ अब उतापट्टिको रोड समाउनु पर्ने हुन्छ होइन साथीहरू। अब हामी चाहिँ साइड लाइट बालेर अब मैले चाहिँ उता लास्ट ट्र्याक समाउनु पर्ने हुन्छ है साथीहरू। अब किनकि होइन अब मक्का धिराब त यतै छ नि त होइन साथीहरू। यहाँबाट चाहिँ धिराबको बोर्ड हेर्नुपर्छ, हेर्न सक्नुहुन्छ होइन। अब मक्का त सिधै पनि जान्छ क्या धिराब त, तर हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ धिराब लेखेको छ क्या, हामी चाहिँ धिराबतिर जाने हो नि त। अब 22 नम्बरसम्म चाहिँ मक्का हेर्दै आउने हो, अनि 22 नम्बर कटेपछि चाहिँ अनि धिराब हेर्दै आउने हो क्या साथीहरू। फाइनल साथीहरू, अहिले चाहिँ म रियाद क्रस गरेर नि अहिले जिल्ला आइपुगेको छु है। यो चाहिँ जिल्ला हो। अहिले चाहिँ रातिको 9 बजेको छ है साथीहरू। म चाहिँ हिँडिरहेको छु, खाना पनि खाएर आनन्दले हिँडिरहेको छु है। फाइनल साथीहरू, अहिले चाहिँ म होमयाद आइपुगेँ है। अब चाहिँ म यतैतिर सुत्नेछु। अब निद्रा त खासै लागेको छैन, त्यही पनि अब के गर्नु होइन, अब आराम त गर्नु पऱ्यो नि त होइन साथीहरू। अब अहिले चाहिँ रातिको 1 बजेको छ है। आज चाहिँ म 450 किलोमिटर गाडी चलाएँ है साथीहरू। अब चाहिँ आराम गर्नुपर्ने हुन्छ होइन। ल अब चाहिँ सुत्नुपर्छ होइन। अब चाहिँ भोलि बिहान भेटौँला है। हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। अहिले चाहिँ बिहानको 7:30 बजेको छ है। म चाहिँ भर्खरै उठेको। हिजो चाहिँ म यहाँ आएर सुतेको थिएँ। अब चाहिँ हिँड्नुपर्ने हुन्छ है। अब 7:30 भइसकेको छ। अब चाहिँ जेद्दातिरको यात्रा गर्नुपर्ने हुन्छ है साथीहरू।
म चाहिँ यहीँ सुतेको थिएँ, यहाँ बालुवा घारीमा देख्न सक्नुहुन्छ है। कच्ची, यहाँ चाहिँ कच्ची पार्किङ छ। यतातिर चाहिँ सबै रमलै मात्र छ है साथीहरू। यहाँ चाहिँ कच्ची पार्किङ छ, हेर्न सक्नुहुन्छ है। यस्तो छ। अब यो चाहिँ हाइवे भएको होइन।
बाटोतिर भेटौँला होइन। अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु है बाटोतिर। के गर्ने यस्तै हो साथीहरू होइन। अब चाहिँ हिँड्छु म।
बिहानको मौसम देख्न सक्नुहुन्छ है, यस्तो दामी छ है बिहानको भ्यू। अहिले चाहिँ 7:30 बज्यो है, भर्खरै उठेर हिँडेको। अब ल है साथीहरू, यो चाहिँ पानी भर्ने मेसिन है। यहाँ चाहिँ बोतल थापेको छु म है। यहाँ ट्याक्क लगाएर यस्तो प्याट्ट थिच्यो भने यहाँ मजाले पानी भरिन्छ है, देख्न सक्नुहुन्छ होइन। यो फेरि आफै बन्द हुन्छ अहिले, यसरी पानी भरिन्छ, देख्न सक्नुहुन्छ होइन। फाइनल साथीहरू, अहिले चाहिँ म खाना बनाउँदैछु है। अहिले चाहिँ बिहानको 11:30 भइसकेको छ है। अब चाहिँ खाना बनाएर खाएर अनि चाहिँ फेरि म हिँड्नेछु। अझै मलाई जेद्दा पुग्नलाई 300 किलोमिटर छ है साथीहरू। अहिले चाहिँ म यहाँ यो पेट्रोल पम्पमा म चाहिँ रोकिरहेको छु है। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कच्ची पार्किङ छ है, पुरै बालुवै बालुवा छ यहाँ। अब यस्तो छ हरियाली यतातिर है, हेर्न सक्नुहुन्छ होइन। त्यो जङ्गलको बिचमा यस्तो बिरुवाहरू छ है। म चाहिँ यहाँ रोकेको छु है। यो अब खाना पनि पाइसकेको छ है साथीहरू। म चाहिँ तरकारी तताउँदैछु। अब हिजै मासु बनाएको थिएँ नि त मैले होइन, अब त्यही भएर मैले चाहिँ त्यही मासु खानेछु। अब हिजोको तरकारी छ है, अब तताउने खाने हो। अब ड्राइभरको जिन्दगी यस्तै हो है। फाइनली साथीहरू, अब खाना पनि खाइयो है। अब चाहिँ खाना खाएर पनि अब चाहिँ लाग्नुपर्ने हुन्छ है। अब जेद्दातिरको यात्रा है साथीहरू। यति गर्मी छ कि यति गर्मी छ, अब कुरै छोडो साथीहरू होइन। अब गाडीभित्र मात्र आनन्द के, बाहिर त लास्टै गर्मी भयो साथीहरू। अहिलेको टेम्परेचर हेर्नु न साथीहरू, 39 छ कि अहिलेको टेम्परेचर पनि। अब गाडीभित्र त अब एसी चलिरहेको छ होइन, अब गाडीभित्र त खासै फरक पर्दैन है, अब चिसै हुन्छ। तर बाहिर चाहिँ लास्टै गर्मी छ साथीहरू। अझै गर्मी महिना अझै आउनै छ के, यो त भर्खरै सुरुवात हो गर्मी महिनाको। अझै गर्मी महिनामा झन् कति गर्मी होला है।
के गर्नु साथीहरू होइन, यस्तै हो है। अहिले चाहिँ म यो ताइपतिर आइसकेको छु है साथीहरू। अब यतातिर चाहिँ यो ताइप एरिया पर्छ। अब ओह्रालो आउनलाई करिब मलाई 10 किलोमिटर जति छ है साथीहरू। अगाडि 10 किलोमिटरमा अनि ओह्रालो सुरु हुन्छ है। अब यो सिधै जानुभयो भने चाहिँ ताइप सिटी पुग्न सक्नुहुन्छ भने म चाहिँ यहाँबाट राइट हानेर जाने पर्ने हुन्छ है। पारिपट्टि देख्न सक्नुहुन्छ है, यस्तो जाम छ है। त्यही पनि गाडीहरूले सेकेन्ड ट्र्याकमा हिँडिरहेका छन् ओभरट्याक गर्दै है। यो सबै इसाराका जामहरू हो, हेर्न सक्नुहुन्छ कतिको गाडीको लाइन छ के। अहिले चाहिँ म यो ताइपतिर आइसकेको छु है साथीहरू। यहाँबाट चाहिँ ताइपको ओह्रालो सुरु भयो है, हेर्न सक्नुहुन्छ ताइपको ओह्रालो। करिब 1 घन्टा जति लाग्छ होला है यो ताइपको ओह्रालो झर्नलाई। यो सिधै जानुभयो भने चाहिँ मक्कातिर पुगिन्छ है। म चाहिँ जुमुम हुँदै जेद्दा जानेछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ बोर्ड छ है, ए मुस्लिम ओन्ली भनेको यो सिधै जाने हो है, नन मुस्लिम भनेको यहाँबाट राइट हानेर जाने हो है साथीहरू। अब यतातिर चाहिँ सिङ्गल रोड सुरु भयो है साथीहरू। अब रोड चाहिँ बन्दैछ, बाटोहरू देख्न सक्नुहुन्छ है, पारिपट्टि पुरै बन्दैछ क्या बाटोहरू। अब चाँडै नै बन्छ होला है बाटो चाहिँ। अब धेरै बनिसकेको छ है, अब कहीँ कहीँ मात्र हो यस्तो सिङ्गल रोड, नभए प्रायः सबै बनिसकेको छ यहाँ रोड चाहिँ। फाइनल साथीहरू, हाल चाहिँ म जुम खटेर अगाडि आइसकेको छु है साथीहरू। त्यही बाइपास रोड हुँदै जाने हो है साथीहरू। अब बाइपास रोड गयो भने चाहिँ नो इन्ट्री लाग्दैन। यहाँ अगाडिबाट अब राइट हानेर जानुभयो भने चाहिँ अहिले नो इन्ट्री छ होइन। अब यो ट्याङ्की देख्न सक्नुहुन्छ, यो ट्याङ्की गइरहेको छ है। त्यतातिर चाहिँ नो इन्ट्री छ। म चाहिँ यो इसाराबाट अनि लेफ्ट हानेर जानेछु है साथीहरू, किनकि अब यतातिर चाहिँ नो इन्ट्री लाग्दैन। यताबाट जानलाई चाहिँ नो इन्ट्री लाग्दैन है, बाइपास रोड हो। यतातिर चाहिँ जतिखेर पनि हिँड्न पाउँछ है साथीहरू, एनी टाइम हिँड्न पाउँछ यतातिर, नो इन्ट्री चाहिँ लाग्दैन। अब यो सिधै चाहिँ तपाईँहरू मक्का जान सक्नुहुन्छ है साथीहरू। अब यहाँबाट चाहिँ राइट हानेर म चाहिँ जान्छु है। अब यो हाइवेमा चाहिँ 60सम्म हिँड्न पाउँछ है साथीहरू। अब 60भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेरा लान्छ यतातिर चाहिँ। त्यही भएर यहाँ चाहिँ 60को स्पिड हो है, किनकि यहाँ सिङ्गल रोड छ नि त। अब जाने पनि यही रोड होइन, आउने पनि यही रोड हो है। ठ्याक्कै नेपाल जत्रै बाटो छ है। फाइनल साथीहरू, अहिले चाहिँ म यो जेद्दा जिजान हाइवे आइपुग्न लागेँ है। तपाईँहरू अब जिजान जानलाई चाहिँ यो सिधै गएर अनि अगाडि पुल आउँछ, त्यो पुलबाट मुनि झरेर जाने हो है। म चाहिँ जेद्दा जाँदैछु नि त, अनि त्यही भएर म चाहिँ यहाँबाट राइट हानेर जान्छु है। अब जिजान जाने साथीहरू चाहिँ सिधै गएर अनि अगाडि पुल आउँछ, त्यो पुलबाट मुनि छिर्ने हो है।
फाइनल साथीहरू, म चाहिँ खाली गर्ने ठाउँमा आइसकेको छु है। यो अहिले चाहिँ म जेद्दामा आइसकेको छु खाली गर्ने ठाउँमा है। पेपर दिन जाँदैछु म।
गाडी चाहिँ यहाँ पार्किङ लगाएको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडी पार्किङमा लगाएको छु मैले है। यो पनि हाम्रै कम्पनी गाडी हो, त्यो पनि हाम्रै कम्पनी, तिनवटा चाहिँ हाम्रो कम्पनी गाडी हो भने है।
अहिले चाहिँ बेलुकाको 6 बजेको छ है। करिब 6 बजे चाहिँ म आइपुगेको छु यहाँ है साथीहरू। सन्चो नभए नभए पनि भिडियो बनाएको छु है साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो है, प्रतिक्रिया दिनु होला है। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला है।